पोखराको महेन्द्रपुल चोकैमा बनेको झन्डा पार्क लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्टको लगानीमा बनेको हो। पोखरा पर्यटनको राजधानी हो। संसारभरिका मानिसहरू यहाँ आउँछन् र उनीहरू आफ्नो देशको झन्डा देख्दा खुसी पनि हुन्छन्। पार्कमा झन्डासँगै देशको नाम र संयुक्त राष्ट्रसंघ युएनबाट सदस्यता पाएको मिति पनि उल्लेख छ। त्यो कुन महादेशमा पर्छ समेत खुलाएर लेखिएको छ। झन्डा पार्कमा संयुक्त राष्ट्रसंघमा आबध्द 193 राष्ट्रका झन्डा फहराएका छन्। आउनुहोस् पोखरामा हालसालै निर्माण भएको यस झन्डा पार्कको अवलोकन गरौँ।
Birendra Vlogs, the amazing traveler.
सम्पूर्णलाई नमस्ते अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला र तपाईहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ। र अहिले चाहिँ म पोखराको महेन्द्रपुलमा छु र महेन्द्रपुलको चोकैमा र सेती नदीको डिलमा भर्खरै झन्डा पार्क चाहिँ निर्माण गरिएको छ। त्यो झन्डा पार्कमा कति देशका झन्डाहरू र कसरी राखिएका छन् भन्ने कुराहरू म तपाईहरुलाई यस भिडियोमा रहेर देखाउने नै छु। भिडियो चाहिँ तपाईहरुले अन्तिमसम्म हेरेर साथ। पोखराको महेन्द्रपुल नजिकै चोकैमा रहेको र सेती नदीको तीरमा रहेको चाहिँ यो झन्डा पार्क अन्तर्राष्ट्रिय फ्ल्याग पार्कमा छ। यसमा यहाँ चाहिँ 193वटा देशको चाहिँ संयुक्त राष्ट्रसङ्घबाट चाहिँ सदस्यता पाएको डेटसहित देशको नाम सहित र यो कुन महादेशमा पर्छ भनेर पनि खुलाएर सम्पूर्ण कुराहरू लेखिएर चाहिँ राखिएको छ। यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसरी यो देशको नाम पनि कसरी लेखिएको छ। सो यहाँ चाहिँ उल्टो देखियो होला, यो चाहिँ फ्रन्ट क्यामेराबाट गरेको हुनाले उल्टो देखिएको छ होइन।
सबै कुराहरू यसरी खुलाएको छ, कुन महादेशमा पर्छ भनेर तल तल पनि लेखिएको छ, सबै कुराहरू छ। सो तपाईँहरू पनि पोखरा नजिक हुनुहुन्छ र पोखरातिरै हुनुहुन्छ या पोखरा नजिकै हुनुहुन्छ भने यस पार्कमा आएर सम्पूर्ण देशको झन्डामा चाहिँ तपाईँहरू पनि फोटो भिडियो खिच्दै रमाउन सक्नुहुन्छ है। पोखरा चाहिँ होइन पर्यटकीय सहर हो, एकदम पर्यटकहरू पनि धेरै धेरै देशको पर्यटकहरू पनि आउँछन् यहाँ। त्यसैले चाहिँ अब सबै पर्यटकहरू आउँदाखेरि आफ्नो देशको झन्डा देख्दा उनीहरूलाई पनि रमाइलो फिल होस्, खुसी लागोस् भन्ने हिसाबले पनि यो फ्ल्याग पार्क चाहिँ मेरो लागि चाहिँ राम्रै लाग्यो है उनीहरूलाई, किनभने हामी पनि कुनै ठाउँमा जाँदाखेरि आफ्नो देशको झन्डा देख्यो भने खुसी लाग्छ नि त। सो त्यही कारणले अरू अन्य ठाउँबाट अन्य देशबाट आउने पर्यटकहरूलाई पनि पक्कै पनि रमाइलो लाग्छ होला है। सो एकदमै राम्रो छ।
यहाँ चाहिँ यसरी यो सेती नदीको डिल छ, यो चाहिँ पुल भयो सेती नदी माथिको पुल, र सेती नदीको डिलकै आडामा यसरी झन्डा पार्क निर्माण गरिएको छ। हेर्न सक्नुहुन्छ तपाईहरुले मजाले नेपालको झन्डालाई बिचमा ठुलो आकार बनाएर पनि राखिएको छ भने यता एसियन कन्ट्रीहरूमा राखिएको ठाउँमा पनि सानो बनाएर पनि राखिएको छ र यहाँ हिमालको सुन्दर फोटो पनि राखिएको छ। ल
र यतापट्टि चाहिँ एसियन कन्ट्रीको झन्डा, एसियन कन्ट्री स्पेनको फ्ल्याग, जर्मनीको र स्विजरल्यान्ड, त्यसपछि अब यता आएपछि चाहिँ अफ्रिकन कन्ट्रीको फ्ल्यागहरू छ होइन। माथिपट्टि त्यसपछि तलपट्टि गयो भने साउथ अमेरिकाको, यतापट्टि एसियन कन्ट्रीहरू, त्यसपछि युरोपियन कन्ट्रीहरू, साउथ अफ्रिकाहरू, अफ्रिका यसरी छुट्याएर राखिएको छ। सो ओके गाइज, यति नै हो यो झन्डा पार्कमा, अरू खासै त्यस्तो त खासै केही छैन। सो विभिन्न देशका झन्डाहरू राखिएको छ, एउटा पार्क बनाइएको छ, बस्ने ठाउँहरू पनि राखिएको छ, त्यही हो। फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि bye bye, thank you for watching.